नमस्कार, नेसनल भिजन मिडिया ग्रुपको प्रस्तुति साप्ताहिक कार्यक्रम साझा भिजनमा यहाँलाई स्वागत छ। हामी प्रत्येक हप्ता समाज परिवर्तनको भिजन, व्यक्तिगत अनुभव भएका व्यक्तिहरूलाई यस साझा भिजनमा ल्याएर उहाँहरूको भिजन सेयर गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईले प्रत्येक बिहिबार बेलुकी 9 बजे इन्डिजिनियस टेलिभिजनबाट हेर्न सक्नुहुनेछ। पुनः प्रसारण आइतबार बिहान 2:30 बजे र मङ्गलबार बिहान 7:30 बजे हेर्न सक्नुहुनेछ। आफूलाई पाइक पर्ने समयमा यो कार्यक्रम हेरेर हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। आज हामीले त्यस्ता व्यक्तिलाई यो साझा भिजन मार्फत उहाँको भिजन सेयर गर्दैछौँ। नेपाली साहित्यिक आकाशका एक चम्किला तारा जो सदैव चम्किरहनुहुन्छ, राष्ट्रकवि माधव घिमिरेको प्राङ्गणमा हामी आइपुगेका छौँ र उहाँसँगको आज साहित्यिक यात्रा यहीँबाट सुरु गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम साझा भिजनमा। बुवा नमस्कार।
नमस्ते।
अहिले आरामै हुनुहुन्छ?
आरामै भन्नु पर्यो।
हजुर।
बुढो मान्छे सबभन्दा उसलाई सोधिएपछि ठिकै रहेछ भनेपछि पुग्यो।
अहिले ठ्याक्कै 99 वर्ष हुनुभयो।
99।
99 वर्षमा नि यो जोस जाँगर।
अब शब्दले 99।
हजुर।
साउन के अरे आश्विन 7 गते म 99मा लाग्छु। अहिले शब्द त परिहाल्यो नि त 99।
पऱ्यो।
ल,
यो उमेरसम्म आइपुग्दा यस्तो हुनुहुन्छ। म एकचोटि बाल्यकालतिर फर्कन चाहेँ।
धेरैले सोधेका छन्, अलि नौलो कुरा सोध्नुहोस् है।
हजुर।
कति मान्छेसँग त्यही कुरा मात्रै भन्ने। ल अब के सोध्नुहुन्छ भन्नुहोस्।
हजुर हजुर। यहाँको भर्खरै सामाजिक सञ्जालहरूमा यहाँको विषयलाई जोडेर केही समाचारहरू आए, त्यसपछिको यहाँले एउटा शब्द भन्नुभयो, यही जुनीमा।
पुरै भनौँ
हजुर भनौँ।
त पृष्ठभूमि त तपाईँले अब पृष्ठभूमि पनि बताइदिउँ।
हजुर
अब सामाजिक सञ्जालमा त्यो कुरा फैलिएछ।
हजुर
म त त्यो दिन बेलुका अलिक चाँडै सुतेको थिएँ।
हजुर।
अब भोलिपल्ट बिहान श्रीमतीजीले उठेर के भन्दैछ भने, हाँसेर के भने, तपाईँको त आयु बढ्यो। म बुढो मान्छेको आयु बढ्यो भनेर हाँसेर के भनेको छु, मलाई त त्यतापट्टिको त के होसै भएन। पछि उनले भनेन आयु यस्तो यस्तो कुरो फैलिएछ भनेर।
ए बिहान श्रीमतीले भनेपछि थाहा पाउनुभयो।
श्रीमतीले भनेपछि थाहा पाएँ। उनीहरू म उता पल्लो कोठामा थिएँ, यहाँ बसेर सब हेरेछन् उनीहरूले र उहाँलाई अहिले भन्ने होइन भनेर भनेछन्।
हजुर
त बिहान त्यो सुनेपछि ए भने, तर अलिकति आश्चर्य पनि लाग्यो कि के भने अनि के भएको के भने र आज त यस्तो यस्तो भएको। ए भने एकैछिन उ के अरे ठिक छ ठिक छ, यो त झन् राम्रो भयो, तिमीले भने जस्तो आयु बढ्ने चाहिँ आयु बढ्यो भनेर भने। त्यसपछि अब मान्छेहरू आउन थाले। अब त्यो समाचार ठाउँ ठाउँमा के अरे उसमा टेलिफोनबाट पनि आएको छ, या मान्छेहरू पनि आएछन्। त ती आउने मान्छेहरू मध्येबाट एकजनाले के भन्यो भने, यस्तो घटना सधैँ पर्दैन कविहरूलाई, तपाईँको यस्तो घटना परेको त आफ्नो जीवनमा तपाईँलाई कस्तो अनुभव हो, त्यसमा काव्य लेखिदिनुहोस् ल भनेर भन्यो।
हजुर।
मैले भने तपाईँको कुरा त ठिक हो, तपाईँ तुरुन्तै यी लेख्नलाई के कसो हुन्छ भने। त ऊ मान्छे चाहिँ गयो। गइसकेपछि अब मेरो अलिकति खाली खाली समय जस्तो भयो र अब माथितिर जानलाई के उठेको थिएँ, मेरो मनमा कुरा आइहाल्यो अब त्यो कुरा। र त्यसपछि अचम्म भयो, यही जुनीमा अर्को जुनी पाएँ, अचम्म भयो, यही जुनीमा अर्को जुनी पाएँ, लाख लाख नेपालीको माया पनि पाएँ।
पाएँ जुनीमा। वाह वाह।
त्यो यति पाउनु भने ठुलो कुरा हो त, सबैले अफसोसमा लागेको।
अचम्म के भयो भनेदेखि कुनै मान्छेले, जिउँदो मान्छेले आफू मरेपछि के कस्तो हुन्छ त्यो कुरो पनि हेर्न पाउनु भने त गजबको कुरा होइन।
एकदमै एकदम।
त्यसो भएको हुनाले त्यो मान्छेलाई मनले मैले धन्यवाद दिएँ, तैँले गर्दाखेरिमा मलाई यो अवसर मिल्यो भनेर भने मैले। ल त अब यसलाई अलिकति बढाउने र एउटा के अरे गीतको रूपमा दिने विचार पनि छ। तर के हुँदो रहेछ भने मौकामा त्यो फ्याट्ट आउँछ, त्यो सानो सुख दिने काम लाग्छ, काम लाग्छ। अब तपाईँ त्यही सम्झनु भन्नुभयो त्यो भने अरू अब अरू
यहाँ जीवनमा पहिलो पटक राष्ट्रकवि घोषित हुँदाखेरिको अनुभव अलिकति बताइदिनुहोस् न।
त्यो पनि अचम्म हो। यो अचम्म भनेको थिएँ, त्यो अचम्मको के भनेदेखि म त केटकेटीमा पनि कविता लेख्ने
18 वर्षदेखि नै कविता लेख्न सुरु गर्नुभयो।
15-16 वर्षदेखि
15-16 वर्षदेखि।
मैले पढ्ने गरेको पाठशालाबाट हुलाकमा जानलाई एक दिन पुरै लाग्थ्यो। त्यहाँ अब यो गोर्खापत्रमा मेरो कविता छाप्नलाई पठाएको थियो, आयो कि आएन भनेर एक दिन लगाएर त्यहाँ गएँ र फर्केर आउँदाखेरिमा बिच बाटोमा एउटा इष्टमित्र कहाँ बसेँ र कविता देखाएँ। छक्क पऱ्यो नि, ल त तिमी त फेरि कवि हुन्छौ क्यारे नेपालमा, ल मेरो तिमीलाई त आशिक छ भने म गदगद भएँ। पहिलोचोटि जो आनन्द भयो, यो दोस्रोचोटि जो राष्ट्रकविको हेऱ्यो भने राष्ट्रले पनि त्यही आशिक हाल्यो। र आफ्नो पेसा जीवन जेमा मैले अर्पित गरेँ त्यसैमा माथिल्लो पदवी पाउनु भनेको एउटा सौभाग्यको कुरा हो र राष्ट्रप्रति म कृतज्ञ छु। यहाँभन्दा ठुलो कुरा के हुन्छ?
कति सालमा पाउनुभयो यो राष्ट्रकविको पद?
अब यो कुरा पनि गर्नु, 60 सालमा मेरो 85औँ जन्मोत्सव, शुभ जन्मोत्सव भएको थियो र त्यो जन्मोत्सवको प्रसङ्गको त्यो के अरे सभा हो, कमलमणि के अरे मदनमणि दीक्षितजीले अझै राज्यव्यापी किसिमसँग त्यो के अरे 85 वर्षको शुभ जन्मोत्सव मनाउने व्यवस्था गर्नुभएको थियो र एकाडेमीको हलमा त्यो आयोजना भयो र प्रमुख अतिथि चाहिँ त्यो बेलाको प्रधानमन्त्री सूर्यबहादुर थापा।
हजुर।
उनले के त्यो समारोहको उनी चाहिँ प्रमुख अतिथि थिए प्रधानमन्त्री। तेस्रो दिन चाहिँ राष्ट्रकवि भन्ने आयो। त्यहाँ जो कविहरू जम्मा भएको थिए, घिमिरेलाई कवि शिरोमणि दिनुपर्छ, छन्द शिरोमणि दिनुपर्छ, कविको के अरे इत्यादि के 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 भनेका थिए। कसैले राष्ट्रकवि पनि भनेका थिए। आखिर आउँदाखेरिमा राष्ट्रकवि आयो। अलिकति फरक के छ भन्नु होला भने त्यो सबैले सबै जेसुकै भने तापनि अलङ्कार र यो के अरे उपाधिमा फरक छ। अलङ्कार भनेको दियो, त्यसको के अरे कुनै पारिश्रमिक हुँदैन।
हो।
गोर्खा दक्षिण भाउ पहिलो एउटा चाहिँ शोभाको निम्ति मात्रै हो। तर राष्ट्रकवि त्यो सरकारले घोषणा गर्यो, त्यसको निम्ति अब जनताको पैसा लाग्छ, मासिक भत्ता दिनु पऱ्यो। त्यसो हुनाले पार्लियामेन्टको प्रमुखले नै गर्नु पर्यो र के अरे पार्लियामेन्टकोले चुनेको त प्रधानमन्त्री हो। त्यो प्रधानमन्त्री अर्थात् के अरे मन्त्रीमण्डलमा पास गरेर राजा कहाँ पठाएर आएको हो र त्यसको भत्ता पनि म पाउँछु।
हजुर।
र पहिले पहिले मान्छेहरूले तपाईँ कविता त राम्रो लेख्नुहुन्छ, एउटा महाकाव्य लेख्नु भनेको थिएँ। मैले भने अब मेरो जीवनमा दौडधुप मात्रै छ, म पहाडबाट आएको, 8वटा छोरीछोरी जन्माएको र मलाई फुर्सद छैन, कसरी महाकाव्य लेख्ने भने। पछि त के भयो भनेदेखि राष्ट्रकवि दिए, भत्ता पनि दिए, फुर्सद पनि भयो। ए किन नहुन्, किन नलेख्नु भनेर लेख्न थालेँ।
हजुर।
त त्यो उपाधिले अर्को प्रेरणा दियो मलाई, भनाइको मतलब। ल,
अहिलेसम्म यहाँको कतिवटा कृति प्रकाशन भयो?
अब मलाई ठ्याक्कै आफ्नो कृतिको पनि सम्झना छैन, र बसेर गर्नुपर्छ। हिजो क्या अस्ति एक ठाउँमा उ गर्दाखेरिमा 25वटा भनेर लेखेको छु, तर साना साना छन्, साना छन्। मैले जानी जानी सानो साना लेखेको, किनभने आजभोलिको समयमा धेरै त्यो के अरे समय एउटा कृति पढ्नलाई लगाउने मान्छेसँग समय हुँदैन भनेर छोटो छोटो लेख्ने गरेको थिएँ।
हजुर।
त्यही कम्तीमा 25वटा छन्।
यहाँले 25वटा आफ्नो कृतिहरू प्रकाशन गरिसक्नु भएको छ। त्यसमध्येमा लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको थियो उहाँ मर्ने बेलामा, मेरो सबै कृति जलाइदिए हुन्छ तर मुना मदन चाहिँ नजलाउनु भन्ने उहाँको भनाइ थियो। त्यस्तै यहाँको कृतिहरूमध्येमा सर्वोत्कृष्ट कृति चाहिँ कुन जस्तो लाग्छ? उत्कृष्ट।
अब दुईवटा कुरा भए, एउटा पूर्वार्धको चाहिँ नै कुरा गरौँ लक्ष्मीप्रसादजीको र देवकोटाजीको फराक दिल भएको कवि, एउटा उदारताको निम्ति र उहाँले मर्ने बेलामा एउटा सद्भावनाको निम्ति अरू कुरा अरू नसम्झे पनि मुनामदन सम्झनु भयो।
हजुर।
त्यसमा के भने मुनामदन मात्रै राम्रो हो, उनको अरू केही होइन भन्ने कुरा होइन, त्योभन्दा राम्रो पनि लेखेका छन्।
होइन होइन।
तर लोकलयमा लेखेका हुनाले त्यो अलिक प्रसिद्ध छ र कविले आखिरीको बेलामा चाहिँ धेरै जनताले मन पराउने चिजलाई नै के अरे आफूले पनि भनेर गए, त्यो उहाँको सद्भावनाको कुरा हो। अब रह्यो मेरो कुरा, मेरो कुराको अब ठाडो जवाब दिउँ भने सन्तान सबै
बराबर।
बराबर, कसरी उ गर्ने, त्यसो हुनाले मलाई गाह्रो छ।
हजुर।
र अब दोस्रो कुरा के भनेदेखि अझसम्म पनि आइसकेका छैन मलाई मनपर्ने कृति, त्यसो हुनाले पो म लेख्दैछु। दोस्रो कुरा त हो, यो चाहिँ टार्ने कुरा हो, होइन त, टार्ने कुरा हो त।
हजुर। भनेपछि यहाँको कृतिहरू अझै निक्लिने उसमै छन्।
र अब साँच्चै नै अब कुन कृति कसरी आउँछ अहिले कसरी भन्न सकिन्छ र।
हजुर।
तर कुरा के भनेदेखि र पहिलो जो प्रभाव हो त्यो मान्छेमा पछिसम्म रहँदो रहेछ। मुनामदनको पहिलो प्रभाव रह्यो, उहाँले देवकोटाले जति लेखे पनि मुनामदन नै राम्रो। अब मेरो पनि के भयो भनेदेखि मेरो पहिली पत्नीको स्वर्गवास हुँदाखेरिमा शोक काव्य लेखेको छु गौरी भन्ने।
हजुर।
अब मान्छेलाई त्यही मन पर्यो र मलाई पनि के लाग्यो भनेदेखि अरू कृति अरू रचनाहरू त लेखौँ भनेर म लेख्न सक्छु, अझै पनि लेख्न सक्छु, अझै पनि राम्रो लेखौँला भन्ने नभए पनि उत्साह त म गर्छु, तर गौरीको जस्तो चाहिँ म लेख्न सक्दिनँ। किनभने पहाडमा घर भएको, काठमाडौँमा आएको, डेरामा बसेको, दुईवटा छोरी भएको, ऊ भएको सानो एउटा जागिर खाएर बसेको मान्छेको, र त्यो पनि कवि, कविता लेख्ने आदमी।
हजुर।
अनि त्यस किसिमको अब त्यस्तो मान्छे त धेरै नै छन्, तर कवि त छैन होइन। अब कवि भए पनि त्यस्तो के अरे दुर्घटना त अरूलाई परेको छैन।
छैन।
पनि त्यस किसिमको जो घटना पर्यो त्यो बेलामा वास्तव भन्यो भने मेरो हृदयको जो ढोका हो नि त्यो उग्रियो, अथवा यो पलक उग्रियो भने के भन्नुहोस् भने। र अब त्यो शोक चाहिँ छोराछोरी छन्, साना साना छन्, दाजुभाइ कोही छैन, ऊ छैन, अन्धकारको जो अनुभव भयो। त्यो बेलामा एउटा त कृतज्ञताको निम्ति पनि त्यो कविको हैसियतले मैले लेखेँ। अर्को चाहिँ दिल धान्नको निम्ति जसले जे काम गरेको छ त्यही थाल्यो भनेदेखि दिल धानिँदो रहेछ। अब मान्छे चुरोट खाने गरेको छ भने आघात पऱ्यो ऊ गऱ्यो भने चुरोट खाएर एकैछिन त्यो भुल्छ। त्यस्तै जस्तो मलाई आघात पर्दाखेरिमा मैले के समात्ने त? कविता समात्ने त।
हो,
त्यस हुनाले मलाई मुनामदन एक किसिमको मेरो हृदय पक्षको, अरू चाहिँ मस्तिष्कको पक्षलाई म उति महत्त्व दिन्न, हृदय पक्षको रचना हो र त्यो पहिलो रचना हो। अरू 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 खसाङहरू लेखेँ भने रचना भनेर मैले गर्न लायक नै हो र मन पर्छ पर्दैन इत्यादि कुनै मूल्याङ्कनको कुरा पनि होइन। त्यो मैले निन्दा गर्ने पनि होइन, प्रशंसा गर्ने पनि होइन, त्यसको यति मूल्य छ भन्ने पनि होइन। तर सहज तवरले आँसुका थोपा थोपा त्यसमा भिजेको छ मेरो हृदयको।
बेचेको छ।
त्यसो हुनाले त्यो प्रत्येक के अरे उसमा वेदना छ।
एउटा वेदना पनि छ त्यसमा, हैन?
जुन पङ्क्ति तपाईँ पढ्नुहोस् त्यहाँ शोकको कुरा छ।
हजुर,
त्यसो हुनाले त्यो दुर्लभ चिज हो। र त्यसभन्दा पछाडि शृङ्गारीका अरू सांसारिक कुराहरू राम्रो पनि लेखेका होला, तर त्यो क्षणको जो मैले लेखेँ त्यो चाहिँ फेरि लेखौँ भनेर म लेख्न पनि सक्दिनँ र लेख्ने आँट पनि गर्दिनँ। त्यसैले त्यही नै राम्रो हो र अरूहरूले पनि त्यही भनेको हुनाले मलाई त्यही नै राम्रो लाग्छ।
त्यो चाहिँ राम्रो।
अब तपाईँले भन्न सक्नुहुन्छ एउटा कृति राम्रो लागेपछि त त्यही नै किन नरोकिएर अहिले बुढेसकालसम्म काम गरेको त भनेर सोध्न पनि त सक्नुहुन्छ, हो कि होइन त?
हजुर हजुर हो,
त्यसको एउटै मात्रै जवाफ के छ भनेदेखि लत भनेको चिज कुलतको निम्तिको लत पनि एउटा कुरा भनौँ, यो त सुलत भयो। तर लत भनेको कुरा चाहिँ छोड्नलाई गाह्रो हुँदो रहेछ जिन्दगीमा।
अवश्य नै, अवश्य नै।
खास गरिकन जो एउटा राम्रो चिजको जो प्रभाव पऱ्यो नि त्यसले जीवन व्याप्त गर्छ, कुनै एक क्षणलाई मात्र होइन। कसैसँग प्रेम बस्यो, कुन समयमा कसरी बस्यो तपाईँलाई थाहा छैन, तर हृदय त्यसले खिच्यो। प्रेम बस्यो, बिहा गर्यो, 90 वर्षसम्म त्यसैसँग तपाईँको जीवन जान्छ।
हो,
आधी क्षण त सानो हो नि त, होइन?
हजुर,
त्यही हो, कवितामा मेरो प्रेम बस्यो होइन। अब अरू कुरा म समात्दिनँ र लत भन्नुहोस् जे भन्नुहोस् त्यही कविता हो, त्यही चलिराखेको छ। अरू कुरा जति जे भने पनि आफूलाई ठुलो भन्ने सम्झिँदैन होइन। तेरो के अरे जिउभरिको गोडादेखि शिरसम्मको सुनको एउटा मूर्ति बनाएर म तँलाई दिन्छु, त्यो गौरी कविताको स्रष्टा चाहिँ म हुँ भनेर लेख्छु, त तेरो नाम लेख्दिनँ भन्यो भने मैले स्वीकार गर्ने कि नगर्ने भन्नुहोस्। त्यो तुच्छ कुरा होइन, त्यो अरू सुनको त तुच्छ कुरा, मेरो जीवनकै उपलब्धि त्यो हो, त्यो हो नि त।
हजुर हो।
र म के भन्छु भने त्यसले मलाई अरू पनि लेख्ने प्रेरणा दियो। अरू जो जति लेखियो हृदयको ढोका उघारिदियो त्यसले, र सबै लेखाइको श्रेय त्यसैलाई छ। त्यस हुनाले म त्यही मन पराउँछु।
हामी कार्यक्रमको लगभग अन्तिम चरण आइपुगिसकेका छौँ।
ठिक छ, धेरै पढ्ने स्थितिमा छैन।
अन्तमा देश विदेशमा रहेका साहित्यिक मनहरूलाई यहाँको दुई लाइन कविता सुन्न हामीलाई पनि मन छ र हाम्रा दर्शकहरूलाई पनि सुनाइदिनुहोस् यहाँकै आवाजमा, जुन चाहिँ भए पनि हुन्छ यहाँको कृतिहरूमध्येबाट।
एउटा पङ्क्ति यो घाम पानीको भइराखेको बेलाको छ।
हजुर, यो मौसम पनि देख्दैछ।
घाम परेको। राम्रो लाग्छ मलाई यता हिमचुली हेमन्तको प्रातमा, बिहान खुलेको बेलाको हिमचुली राम्रो राम्रो लाग्छ मलाई यता हिमचुली हेमन्तको प्रातमा, त्यस्तै बङ्किम चन्द्र शैल शिरमा वैशाखको रातमा।
हजुर,
राम्रो लाग्छ तृतीय याम दिनको यो घाम पानी पनि, त्यही पानीमा नि फुल झैँ सिमलको नौलो जवानी पनि।
पनि
ल, श्रृङ्गार रसको करुणाको त सधैँ छ, श्रृङ्गार रसको यो।
धेरै धेरै मिठो भाकामा सुनाउनु भयो। हजुर, यहाँसँग धेरै लामो भलाकुसारी गर्नु मन थियो, यहाँको स्वास्थ्यले पनि अलिक साथ दिइरहेको छैन होइन। अन्तमा जाँदा जाँदै साहित्यिक मनहरूलाई के भन्न चाहनुहुन्छ?
त मेरो अनुभव चाहिँ के रहेछ भनेदेखि जीवनमा एउटा चिज थाहा नभइकन जुनमा आफ्नो मन खिचियो र जुन हामीले काम गर्न लागेका छौँ त्यसलाई हामीले छोड्नु हुँदैन, छोड्नु हुँदैन।
एक्ज्याक्टली।
र सम्पूर्ण जीवनको जो भावना हो त्यसैमा एक भएर लाग्नुपर्छ। तर व्यवहार अरू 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 व्यावहारिक कुराहरू पनि होला र अरू काम पनि गर्नु पर्ला, तिनीहरू चाहिँ मामुली कुरा हुन्। मुख्य रूपमा तपाईँहरूले जो साहित्य लेखन गर्नुभएको छ अथवा साहित्य मन पराउनु भएको छ त्यसलाई नछोड्नुहोला, नछोड्नुहोला। र अर्को कुरा के भनेदेखि अब कला भनेको निरपेक्ष, कुनै समय यो समयको चाहिँ राम्रो, यो समयको नराम्रो, यो समयको के अरे सयपत्री राम्रो, यो समयको समय यो दसैँ अर्को शरद ऋतुको सयपत्री नराम्रो भन्ने कुरा छैन। कला साहित्य सधैँको के अरे राम्रो हुन्छ। तर पनि कहिलेकाहीँ जीवनमा एकदम नयाँ कुराहरू आउँछ। त्यस्तै हाम्रो जीवनमा पनि धेरै वर्षपछि लोकतन्त्र प्रादुर्भाव भएको छ र अब त्यसको मैले व्याख्या गरिराख्नु पर्दैन कि लोकतन्त्र आउनु भनेको हामीले आफ्नो शासन आफैले गर्ने, त्यसो हुनाले उत्तरदायित्व पनि हामीप्रति पहिलेको भन्दा बढी छ।
हजुर,
र यो के अरे सुन्दर शान्त संस्कृतिले परिपूर्ण र के अरे यो र मेटेरियल्स भनौँ न, त्यो ती सामग्रीहरू पनि कच्चा सामान पनि परिपूर्ण, पानी पनि ढुङ्गो पनि ऊ पनि त्यो नयाँ निर्माण गर्नको निम्ति त्यो जम्मै अर्थात् उद्योग धन्दा स्थापना गर्नमा पनि प्रशस्त सामु के अरे अब उचित भएको ठाउँ। त्यसो भएको हुनाले एउटा कुनै रोजेर ऊ गरेर तपाईँहरू आफ्नो देशलाई अन्तका मान्छेहरूलाई पनि डाक्ने, यहीँको चिजहरूलाई यहीँका मान्छेहरूलाई पनि अलि के अरे प्रोत्साहित गरेर यो के अरे नयाँ युग के अरे सुरु गर्नुपर्छ नेपालीलाई पनि तपाईँहरू अबको तपाईँहरूले आफ्नो के अरे उत्तरदायित्व सोच्नुहोस्। हाम्रो त के अरे समय गइसक्यो, तपाईँहरूले ठुलो के अरे अवसर पाउनु भएको छ। र नेपालीलाई पनि त्यही भन्छु र विदेशका मान्छेहरूलाई पनि सघाउने कुरा, विदेशका हाम्रा इष्टमित्रहरूले जो उद्योगपतिहरू छन् उनीहरूले के अरे उद्योग स्थापना गर्ने सद्भावना प्रदर्शन गर्ने पनि मौका यही हो, यसलाई नचुक्नु होला। र नेपालीले एउटा बानी के छ भने सबैसँग मित लगाउने, संसारको सबै मान्छेसँग मित लगाएका छौँ हामीले, सबैको सद्भावना हामी चाहन्छौँ र सबैप्रति हाम्रो पनि सद्भावना छ।
धन्यवाद।
जय जय नेपाल।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ नेपाली साहित्यिक आकाशका एक चम्किला तारा राष्ट्रकवि माधवप्रसाद घिमिरेज्यूसँग। उहाँकै निवासमा आएर हामीले साहित्य सम्बन्धी भलाकुसारी गऱ्यौँ। पछिल्लो समयमा उहाँले जन्माउनु भएको एउटा यो कविता के अचम्मै भयो यही जुनीमा अर्कै जुनी पाएँ, लाख लाख नेपालीको माया पनि पाएँ। कति मिठो शब्द छ। उहाँले जाँदा जाँदा एउटा कुरा पनि भन्नुभयो, हामी जे गर्छौँ एकत्रित भएर मन मस्तिष्क र सोचेर जुन काम गर्दैछौँ त्यही काममा निडर भएर अगाडि लाग्यौँ भने जीवनमा सफलता पाउन सक्दछौँ। यो सबै हामी सबैको लागि एउटा प्रेरणा पनि भएको मैले महसुस गरेको छु र यहाँहरूले पनि त्यही महसुस गर्नुभएको छ भन्ने हामीलाई लागेको छ। साझा भिजनमा अर्को हप्ता हामी यस्तै विशिष्ट व्यक्तिहरू जसको भिजन छ, देश निर्माणको भिजन, समाज परिवर्तनको भिजन अनि व्यक्तिगत अनुभव भएका व्यक्तिहरूलाई लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आफ्नो अस्वस्थताको बावजुद पनि हामीले समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ठिक ठिक ठिक। अब हामी साहित्यकारको काम त त्यही हो, जसले भन्छन् त्यसको निम्ति उपस्थित हुने होइन हुने। तपाईँहरूले पनि के भने देशलाई अगाडि बढाउनको निम्ति मिडियाको पनि ठुलो ठुलो रोल हुन्छ। पहिले तपाईँ एउटा के अरे अछुतको हातको के अरे भात पानी पोलेन भनौँ उ गरेर सँगै बसेर खानलाई तपाईँ दिगमिग लाग्थ्यो। अहिले गौरव सम्झनुहुन्छ कहाँबाट कहाँ आयौँ।
हजुर
त्यसमा तपाईँको के अरे मिडियाले पनि काम गरिरहेको छ, अरू अखबारले पनि काम गरिरहेको छ, विश्वका समाचारले पनि काम गरिरहेको छ, हो कि होइन भन्नुहोस् त?
हजुर, हो हो,
युग परिवर्तनको संवाहक चाहिँ तपाईँहरू पनि हो।
धन्यवाद त्यसको लागि।
जो भएको चिज चाहिँ बनाएर उत्पादन गरेर प्रसारण पनि त चाहियो नि। कविता त मैले बनाएँ, तर संसारमा पठाउने काम त तपाईँहरूको पनि होइन, आफ्नो उत्तरदायित्व तपाईँहरूले उ गर्नु, तर संसारलाई पनि काम दिने र नेपालको इज्जत चाहिँ नजाने खालको होइन।
त्यसलाई त संसारमा ल्याउनु पर्यो नि, होइन?
यो देश त अचम्म गरेर चाहिँ है, के अरे ऊ चाहिँ हाम्रो चुली कहाँ हिमालय नरहे त्यस्तो देशको होइन, पैसाको तालमा नाचौँला कहाँ हिमालयमा रहे।
हजुर,
अब पूर्वको पहिलो उज्यालो उज्यालै नरहे, हामी कहाँ बिउजला। त्यो गरेर अनि सारा गौरव फिजाउने काम पनि तपाईँहरूको हो र अरू लेखकलाई आह्वान गर्ने पनि काम तपाईँहरूको हो। र प्रत्येक मान्छेको काम छ, एउटा हलो जोत्नेको पनि छ, सबैको राष्ट्रमा त्यही हो, सबैले काम गर्ने, सबैले काम पाउने भयो भने राष्ट्रमाथि जान्छ।
अवश्य नै।
ए खै अब त्यो त केही गर्दैन, हाम्रो देशको फलानाको कति राम्रो, हाम्रो त सिएल पनि छैन भनेर खालि आफ्नो निन्दा आफैले मात्रै गरे कहिले हाम्रो उन्नति हुन्छ त? हामीसँग हे तन्देरी उठन पृथ्वी तिन बेत्ला उचाली, मेरो कविता हो।
हजुर हजुर,
डाँडा काँडा वन चौरमा घाम लागिरहेछ, लाखौँ लाखौँ सुख र दुःखमा लोक लागिरहेछ। यो बेला हे नवसघरमा निस्स आलस्य फाली, हे तन्देरी उठन पृथ्वी तिन बेत्ला उचाली। धन्यवाद।
हस्, यहाँको सुस्वास्थ्यको कामना गर्दै, दीर्घायुको कामना गर्दै साझा भिजन टिम, म लगायत साझा भिजन टिमलाई पनि बिदा दिनुहोस्।
ल ल ल ल ल ल।
हस्त नमस्कार।